मसिनो पाठापाठीलाई घाँस झुन्डाउने तरिका शीतल ठाउँमा, पैसा पनि नलाग्ने, सस्तो दाममा डोरी मात्रै किन्नुपर्छ। यो चाहिँ विशेष गरी मसिनो पाठापाठीको लागि। भकारोमा पाठापाठीलाई घाँस लायो भने चाहिँ कोही बेला टाउको छिराएर सिङ भाँचिने अनि चेपिने सम्भावना भएको कारणले यस्तोमा हाल्यो भने चाहिँ सबै जुम्मा भएर मजाले खान्छ। र त पाँचवटा छ त्यसको, त्यो भएर ठुलो भुँडी भएको रहेछ क्या।
यो चाहिँ सिङ नपलाएको मुरुले बोका हो, यो आफै यस्तो आएको। यो यसको वंश चाहिँ यस्तो थिएन, यो आफै आएको। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ। यो माउ चाहिँ अब मेरो डेलिभरी हुनु आँटेको छ। एकदमै ठुलो भुँडी छ। यो चाहिँ लगभग 5वटा ब्याउने जस्तो छ, तर धेरै पाठा ब्याउने बाख्रा पनि राम्रो होइन, किनभने दुध खुवाउनु एकदमै गाह्रो हुन्छ यस्तोलाई। यो चाहिँ अङ्गुर साथीहरू, बाख्रा फर्ममा मैले अङ्गुर पनि रोपेकी छु। मकै पनि मेरो फल्न आँटिसक्यो। अभियसली हजुरको अब बाख्रा फर्महरू खोल्नु भएको छ भने चाहिँ धान मकै चाहिँ प्रशस्तै आफ्नोमा उत्पत्ति हुन्छ, फलाउन सकिन्छ। यसले चाहिँ मकैलाई दाना खुवाउनु अनि आफ्नो स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुने गर्छ। जय मसी भाइ, स्यामा आऊ न। मेरो चाहिँ मकैको पनि एकदमै राम्रो रूप छ। अब हरियो मकै खाने बेला भइसक्यो। साथीहरू धन्यवाद, भिडियो हेर्नुभयो अन्तिमसम्म। See you next video. Keep in watching my channel.